पऱ्यो भने कस्तो धेरै सिक्सिको लाग्छ क्या, अनि सिक्सिको लाग्ने बित्तिकै फेरि एलर्जी आइहाल्छ।
म को हो?
तुम्मा हो। तुम्माको घर कहाँ छ? छाया? ढङ्ग नभएको रोप्ने त म मात्रै होला।
राम्रै छ त।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। Hello everyone, welcome back to my another video. आज चाहिँ म धान रोप्नु रेडी भएको। मलाई चाहिँ नि त्यो पानी पऱ्यो भने कस्तो धेरै सिक्सिको लाग्छ क्या, अनि सिक्सिको लाग्ने बित्तिकै फेरि एलर्जी आइहाल्छ। आमामा, यहाँ त यस्तो बनाएछ जोतेर। पुरै रेडीमा रहेछ यहाँ चाहिँ। पुग्ने बिउ खालिसकेको, पुग्ने बिउ खालिसकेको। ठुलो मामी खै सेवारो गर्ने सेवारो। थुक्क त माइली पो होइन, अर्कै देख्छु आज भन्छु नि। यसपालिको बिउहरू पनि जम्मै छिप्पेर यस्तो पहेँलो भएको छ। ए अन्त यस्तो सबै पहेँलो भएर छिप्पेर नि है, उखाल्नु नि कस्तो जररो छ होला त। ल लाग्यो है हामी रोपारहरू यस्तो छ।
होइन, यो अघि पानी तान्दाखेरि कि ए माटो तान्दा।
यो चाहिँ मेरो कभर। म को अरे?
तुम्मा भन्नु न।
म को हो?
तुम्मा भन्नु।
तुम्मा हो। तुम्माको घर कहाँ छ? छाया? अनि तुम्मा कहाँ बस्छ?
अब चाहिँ यहाँ हाम्रो धान रोपाइ सुरु भयो अहिलेदेखि। अघि चाहिँ बिउ खालेको कि म चाहिँ दिदीको फोनबाट, यो फोन चाहिँ दिदीको कि, अन्त आजको क्यामेराम्यान चाहिँ म।
मैले चाहिँ दिदीको फोनबाट भिडियो बनाउँदैछु।
भुइँ चाहिँ डल्लै भएको छ अरे।
भुइँ त पुरै यस्तो ढलाइ भएको छ, त्यही भएर यहाँ बिस्तारै गाड्दैछु हामी चाहिँ।
मायाले गाड्नु है। हौ
फेरि मर्छ।
तुम्मा ऊ धान रोपी।
ओइ तिम्रो खुट्टा त होइन है, ढलाइ भएको ठाउँमा। म त रोजेको औँला जस्तो लाग्यो। Oh my God, यस्तो त रोपेको थिएन हौ।
एउटा भित्ता मात्र रहेछ हौ ढलाइ त।
हो,
खतरनाक रोपाइ चल्दैछ यहाँ। यहाँ राख्नु पर्यो।
यतिको ढङ्ग नभएको रोप्ने त म मात्रै होला हौ।
राम्रै छ त। नानी उता जाऊ न तिमी।
बिस्तारै रोप्ने, त्यही पनि गाडिँदै गाडिँदैन हौ यहाँ त। हामी भोलाक बनाउँदा पनि यहाँ बेइज्जत हुने भयो।
कसले प्लास्टर हानेछ? मेरो पर्मिसन बेगर। सिमेन्ट पनि
गएर भिडियो त रातो बटन ट्याप्प दबाऊ अनि लक लगाइदिएछ। म चाहिँ धान रोपेर पनि कति बाटोमा आइसकेँ। आज चाहिँ बाबुलाई छोडेको थिइनँ कहिले, यत्रो टाइम 5-6 घन्टै भइसक्यो छोडेको। बिचरा भोकाइसक्यो होला। यहाँको भण्डारी मार्ग चाहिँ यत्तिको बनाएर छोडेर गएको छ। बल्ल बल्ल घर आइपुग्यो, ढाड दुखेर मर्ने अब। घरको हालत यस्तो छ, यो बोजू नातिले त के गरेको होला। आमामामा। आज कति वर्षपछि धान रोपेको, ढाड दुखेर मर्ने बेला भयो। मामा कहाँ जानुभएको थियो भन्नु त? मामा कहाँ जानु त? यहाँ जानुभयो? बोल्दिनँ म फेरि। मामा तल जानुभयो। भन फेरि ताली बजाउनु। डोरी डोरी डाम डाम डोरी डोरी डाम। उयो पानी मुनि माछा, पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। म बोल्दिनँ अब। पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हात नाच न, हात नाच न यसरी। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। नाच न पहिला अनि मात्रै। नो नो, दुइटै हात, दुइटै दुइटै नाच्न।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। म त बोल्दिनँ फेरि। हात पनि नाच नि यसरी यसरी। मामा कहाँ जानुभएको थियो भन न। मेरो चाहिँ ड्युटी यस्तो भइहाल्छ क्या सुरु। आउनै पाएको छैन, यसरी बोकेर हिँड्नु अरे, के भन्नु र। हाम्रो चाहिँ यहाँ मम्मीले आज मल हान्दै हुन्छ। हाम्रोमा चाहिँ पानी निकै जमेको छ क्या। अनि यता काकाहरूले चाहिँ आज मात्रै रोपाइँ गर्दै हुन्छ। यहाँ तल रोप्दै हुन्छ बहिनीहरूले। सघाउनु त हुन्थ्यो, भ्याइँदैन। त्यही भएर हाम्रो चाहिँ मम्मीले उहाँ तल बिउ हान्दै हुन्छ, ए बिउ अरे मल। मेरो चाहिँ डेली ड्युटी नै यस्तै हुन्छ। बल्ल बल्ल आएको, यसरी बोक्नु अरे अनि डुल्नु अरे। आजकलको बच्चाहरूसँग सकिँदैन हौ। निकै पो फेरिएछ अरे यो, पुरै गाजिएछ भने यहाँ चाहिँ। यहाँ त बिग्रेछ नि, यहाँ यस्तो छ। यहाँ झन् भर्खर रोप्नु भएको छ। यसपालि ढिलो पानी परेर सबैलाई गाह्रो बनायो नि हौ बिचरा। हाम्रोतिर असार 15-20मा त सकिसकेको हुन्थ्यो सबै गाउँ नै। यसपालि त एकदम ढिलो। आजको मौसम चाहिँ यस्तो छ, पुरै धुम्म परिरहेछ। राति पानी आउँछ होला आज पनि। अघि राति त कत्रो आएको थियो बाफ्रे, डर लाग्ने गरी आएको थियो। हजुर। अन्त यहाँ त अलिअलि रहेछ, तर झार मम्मी कति साह्रो झार। तल खड्केनी माइजूहरूले त गोड्दै हुनुहुँदो रहेछ, हाम्रो नि गोड्नुपर्छ होला हौ। यस्तै मसिनो झार छ कि यत्तिकै गोड्दै हुनुहुन्छ? रात परिसक्यो, अब चाहिँ खाना बनाउनु पर्छ छोरो। अब सुत्नु ल तपाईँ, तपाईँ सुत्नुहोस् कोकोमा। हस्, खै हस् भनेको। मामाले खाना बनाउँछ आज त बाजे पनि हुनुहुन्न। अबि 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 अबि, आऊ आऊ आऊ, यता आऊ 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 आऊ, ल आऊ यहाँ आऊ। आफै आऊ त ल आफै। आफै आफै आफै, यता हेर साम्या। आमै नि मेरो छोरा उभिएको अरे, आफै उभिएर आफै। ल आऊ यता यता, मामा आऊ त मामा। अब अब आफै, ल फेरि फेरि आफै आफै उठ्ने लु। अहिलेको मेरो काम चाहिँ यस्तो चलिरहेछ। यो त जतिखेर बिहान दिउँसो बेलुका दिनमा चार टाइम, चार टाइम त यस्तै काम हुन्छ मेरो। अनि धान रोप्नु गएर मुख पनि धोसिनँ, पुरै कालो भइरहेको छ। अब चाहिँ म धन्दा गर्छु अनि लुगा धुन्छु। सो अहिले चाहिँ पुरै अँध्यारो भइसकेको छ।